एउटा विक्षिप्त पार्ने घटना, जुन घटना घटेको ठिक १ वर्ष पुगेको छ। दृश्यमा देखिएका यी हुन् सुदिप न्यौपाने, जसको १ वर्ष पहिले छिमेकी मुलुक भारतको कश्मीरमा भएको आतंकवादीको आक्रमणमा परेर मृत्यु भएको थियो। सुरुमा सुदीपप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा धैर्य धारण गर्ने क्षमता बढोस्, हार्दिक कामना। दर्शकवृन्द, भारतको कश्मीरमा भएको आतंकवादीको आक्रमणमा मृत्यु भएका सुदिप बुटोलवासी थिए। बुटोल 16 रूपन्देही लुम्बिनीका सुदिप आमा, बहिनी र ज्वाइँसहित घुमघामका लागि कश्मीरमा गएका थिए। त्यो बेला आतंककारीहरूले पर्यटकलाई लक्षित गर्दै गरिएको हमलामा उनी पनि मारिएका थिए। त्यहाँ भएको आतंकवादी आक्रमणमा उनीसहित 27 जनाको ज्यान गएको थियो भने 20 जना घाइते पनि भएका थिए। दर्शकवृन्द, एकपटक सोच्नुहोस् त, यस्तो दर्दनाक घटना जहाँ निर्दोष मानिसहरू जीवन त्याग्न बाध्य हुन्छन्, कदापि यो राम्रो होइन। कोही घुम्न निस्किएका थिए, कोही आफ्नो परिवारसँग हाँसिरहेका थिए, तर एकैछिनमा सबै समाप्त भयो। हामी पहिले मानव हौँ। हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो विचारभन्दा माथि मानवता हुनुपर्छ। धर्मको नाममा, विचारको नाममा निहत्था सर्वसाधारणमाथि आक्रमण गर्नु यो कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। हामी सबै मिलेर एउटा सुरक्षित र शान्त संसार बनाऔँ।